आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ।
रवि लामिछानेलाई प्रतिशोधको आधारमा लगाइएको मुद्दा र प्रतिशोधको आधारमा थुनामा राखिएको अवस्था रह्यो। अहिले केपी शर्मा ओली र रमेश लेखकको मुद्दाको विषयमा जुन खालको चाहिँ बहस र टीका टिप्पणी भइरहेको छ, यो गौरीबहादुर कार्की छानबिन आयोगले दिएको प्रतिवेदन, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने काम मात्रै भूमिका निर्वाह गरेको अहिलेको सरकार। गुगलमा खोज्नुपर्छ भन्ने रासपा अहिले गुगलमा होइन, सडकमै भेटिन्छ।
बादल लुकेको काग जस्तो नि भने कहीँ कहिले त
धेरैले भने भोलि पर्सि बादलभित्र लुकेको काग जसरी खोज्नुपर्छ रासपालाई पनि भने, तर रासपालाई सडकमा होइन, चोक चोकमा र हरेक कार्यालयका ढोका ढोकामा रासपाको उपस्थिति भेट्नुहुन्छ।
भने होइन यस्तो।
अब त्यति मात्रै होइन, जनताको जन जन र मनमनमा रासपा।
हजुर,
अहिले त पटक पटक बिहान जुरुक्क उठेर रासपाको गुणगान गाएर रासपाकै घन्टी बजाएर पूजा गर्नेहरूको भिड पर्याप्त मात्रामा छ।
पछिल्लो समयमा छ नि माधव सर, अब यही कुरा गरिराख्दाखेरि जुन रवि लामिछानेको मुद्दाहरू अझै पनि बाँकी नै छ होइन, कति केसहरू बाँकी नै छ, अझ अदालतमा त पुराना दल नै हाबी छन् होइन, राष्ट्रिय सभाहरूमा पुराना दलै छन् भनिरहेको छ, तर देशलाई रोकावट गरिरहेको छ।
हजुर
जस्तै अहिले गृहबन्धुको फाइल खोल्नको निम्ति सुदन गुरुङ एकदम तातिरहनु भएको अवस्था छ, त्यस पछाडि भुटानी शरणार्थीको फाइल खोल्न तातिरहनु भएको छ।
हजुर
तर यहाँनिर चाहिँ जुन जडामा हुनुपर्ने,
हजुर हजुर होइन, तपाईँले उठाउनु भएको कुरा धेरै महत्त्वपूर्ण र नागरिकसँग पुग्नुपर्ने समाचार हो यो।
हजुर,
यस कारणले हो कि जहाँ बिचौलिया र यथास्थितिवादको राज भइरहेको ठाउँमा त्यसको जरा चिर्नु छ, त्यसको जरा काट्न जरुर छ। जबसम्म बिचौलियाको अन्त्य गर्न अहिले सुदन गुरुङ नेतृत्वको गृह प्रशासन र प्रहरी प्रशासन सक्रिय रूपमा लागिरहेको छ। पहिला जरा काटिसकेपछि बिचौलिया हाबीको अन्त्य हुन्छ, त्यसपछि तपाईँले भन्नुभएको ब्युरोक्रेसी करेक्सन हुन्छ। ब्युरोक्रेसीका धेरै पाता पौठा चाहिँ कहाँ छन् भने बिचौलियाको हातमा छन्।
तर बिचौलिया त अहिले बिचौलियालाई त पछिल्लो समयमा पक्राउ गर्यो एकजना त, अब जस प्रहरी प्रशासनमै हाबी हुने व्यक्तिहरू नै पक्राउ त गर्यो नि,
थोरै, धेरै छन्, 10-20 जना सुन्नु हो, 10-20 जना 50 जनाले केही हुँदैन, अझ धेरै छन्। यो त केन्द्रदेखि प्रदेश हुँदै, प्रदेशदेखि नगर हुँदै, नगरदेखि वडासम्म पुग्नुपर्छ बिचौलिया छ पक्कै पनि।
तर सम्भव छ। तर सुदन गुरुङलाई त भने त अल्लारे अल्लारे हो, यसको बुद्धि केही छैन, यो टुप्पोबाट पलाएको व्यक्ति हो, यसको के ज्ञान छैन, के बुद्धि छैन, यसले अहिले धागो गरेर गृहमन्त्री भएर एउटा केटा केटीपन बचपन भनिरहेको अवस्था छ त फेरि उहाँलाई।
अब एउटा यस्तो हो, विरोध गर्न पाइयो, विरोधमा विरोध जनाउँदैमा केही फरक पर्दैन। जोसँग छ नि स्वाभिमान छ नि, ऊ गिर्दैन, त्यस कारणले उसले सबै कुरा गर्छ।
हजुर
अपमान गरेर होइन, सिस्टममा बसेर कानुनी मर्यादाभित्रै रहेर दोषीलाई कारबाही र निर्दोषलाई न्याय दिन सक्ने अवस्थामा छौँ। त्यस कारणले अरूलाई गाली गलोज नगरौँ भन्नुभएको छ कि यसैलाई हामी स्वीकारौँ र यसैलाई हामी मध्यनजर गरौँ।
हजुर
जहाँसम्म लाग्छ केपी ओली, रमेश लेखक र रवि लामिछाने भित्रका न्याय र अन्यायका प्रतिमूर्तिहरू पक्कै पनि ब्युरोक्रेसीबाट जानुभएका न्यायाधीश महोदयहरू र हिजो राजनीति नियुक्तिबाट आउनुभएका जो न्यायालयका न्यायमूर्तिहरू, विधिको शासन कानुनी राज पालना गर्नकै लागि जनताले लगभग लगभग 2/3 सरकार बनाउन सक्ने हैसियतले रासपालाई अधिकार सम्पन्न।
हजुर हजुर। रविलाई 4 दिन 7 दिन 21 दिन गरेर 90 दिन 89 दिनसम्म थुनामा राखियो प्रतिशोधको आधारले।
हजुर,
धेरै अब वरिष्ठ वकिलहरूले त्यही भनिरहनु भएको छ।
तर केपी शर्मा ओली जसलाई ज्यान सम्बन्धी ज्यान अभियोग मुद्दा लागेको छ, सर्वोच्च अझै पनि उतैतिर ढल्केको हो भनेर सामाजिक सञ्जालमा आइरहेको अवस्था छ। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला जुन केपी शर्मा ओली, रमेश लेखक र रवि लामिछानेको नितान्त मुद्दै फरक।
हजुर
रवि लामिछानेलाई प्रतिशोधको आधारमा लगाइएको मुद्दा र प्रतिशोधको आधारमा थुनामा राखिएको अवस्था रह्यो। अहिले केपी शर्मा ओली र रमेश लेखकको मुद्दाको विषयमा जुन खालको चाहिँ बहस र टीका टिप्पणी भइरहेको छ, यो गौरीबहादुर कार्की छानबिन आयोगले दिएको प्रतिवेदन, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने काम मात्रै भूमिका निर्वाह गरेको अहिलेको सरकार।
हजुर
अहिलेको सरकारले कर्तव्य पुरा गरेको हो, प्रतिशोध पनि होइन र यो सरकारको छानबिन आयोग पनि होइन, यो छानबिन आयोगले गरेको मुद्दा पनि होइन। जुन त्यसमा पनि सर्वोच्चले भोलिदेखि म्याद नथप्नु भन्ने खालको जुन आदेश दिएको छ भन्ने कुरा आइरहेको छ नि,
हजुर।
दोस्रोबाट तेस्रो पटक म्याद नथप्नु भन्नुको पछाडि भोलि नै थुनछेक बहस गरेर थुनिदिने भए थुनिदेऊ, छोड्ने भए छोडिदेऊ भन्ने एउटा आदेश दिएको हो। त्यसलाई चाहिँ नि एक हदसम्म चाहिँ यो सामान्य प्रक्रिया हो, तर त्यो पनि दिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने एउटा जनमानसमा चाहिँ धेरै यो चर्चाको विषय बनेको छ।
तर अलिकति मुद्दा म यसै कुरालाई अलिकति मैले थप गरेँ माधव सर, यही प्रकृतिको मुद्दा हुन त रविलाई सहकारी सम्बन्धी ठगी मुद्दा हो, केपी शर्मा ओली र रमेश लेखकलाई ज्यान सम्बन्धी अभियोग हो।
हजुर हजुर हजुर
यो मुद्दै फरक छ, पाटो नै फरक छ।
हजुर हजुर हजुर
त्यही सर्वोच्च अदालत हो, त्यही जिल्ला अदालत हो, त्यही अदालतहरू हो।
हजुर
जिल्ला अदालतमा पुगेर मुद्दा सरकारी वकिलले दायर गर्यो।
हजुर
बन्दी प्रत्यक्षीकरणको रिटको लागि सर्वोच्चमा गएर प्रतिवादीले वादीले दाबी गरेको अवस्था छ।
हजुर
अब यही कुरालाई हेर्दाखेरि रवि लामिछानेको केसलाई जोडिएको छ अहिले, यसलाई पनि हेर्दाखेरि त्यो बेला राजनीतिक प्रतिशोध सहित सरकार पनि तरल नबनेर सरकार पनि ठोस लागेको थियो भनेर हिजो मात्रै एकजना वरिष्ठ वकिलले भन्नुभयो।
हजुर हजुर हजुर
सुन या थुन भन्नुपर्ने, पहिला सुन्नुपर्ने मुद्दाको मिसिल हेर्दाखेरि, तर यो प्रक्रिया हेर्दा रविलाई चाहिँ धेरै नै हदसम्म गयो, तर केपी शर्मा ओलीलाई चाहिँ अहिलेको सरकारी वकिल, सरकारीको जुन निकाय पनि अलिकति केपी शर्मा ओली र रमेश लेखकपट्टि ढल्केको हो कि भन्ने कुरोहरू धेरै आइरहेको अवस्था छ।
हजुर। एउटा के हो भने तपाईँले ठ्याक्कै उठाउनु भएको कुरा मैले हिजो मात्रै एउटा उसमा चाहिँ सामाजिक सञ्जालमा हेरेको थिएँ। सरकारवादी वकिल 5 जना, विपक्षीयवादी वकिलहरू 89 जना।
89 जना त्यसमा मैले अलिकति थपेँ हजुरले भनेकोमा, बालेनको पट्टिबाट भनौँ न, अब अहिलेको सरकार बालेनकोबाट 5 जना, 89 जना के लेखक र ओली विरुद्ध ओलीको सपोर्टमा छ, पक्षमा धर्ममा छ,
हजुर हजुर बस 5 जना जो लेखक र ओली पक्षधर। भन्नुको मतलब के हो भने सबै वकिल एकतिर लाग्दाखेरि 5 जना वकिल सरकारले खटाउँछ। रविको लागि देशैभरिका र काठमाडौँ जिल्लाका सबै वकिलहरू कहाँ जान्छन्? रूपन्देही जान्छन्।
चितवन पुग्छन्, पोखरा पुग्छन्।
भनेपछि त्यो कति प्रतिशोध थियो भन्ने कुरा त त्यो दुईटा शब्दले काफी छ, यसलाई धेरै बहस गर्नु पर्दैन, किनकि जनताले अहिले राम्रोसँग बुझेका छन्। अहिले राजसभाका सभापति रवि लामिछानेले के भन्नुभएको छ त्यही कुरो फेरि वरिष्ठ नेता अहिलेका प्रधानमन्त्रीले दोहोऱ्याएर के थप्नु भएको छ भने हामी कसैलाई गाली गरेर होइन, कसैलाई विरोध गरेर होइन, कसैलाई अपमान गरेर होइन, सिस्टममा बसेर कानुनी मर्यादाभित्रै रहेर दोषीलाई कारबाही र निर्दोषलाई न्याय दिन सक्ने अवस्थामा छौँ।
हजुर
त्यस कारणले अरूलाई गाली गलोज नगरौँ भन्नुभएको छ कि यसैलाई हामी स्वीकारौँ र यसैलाई हामी मध्यनजर गरौँ।
हजुर
जहाँसम्म लाग्छ केपी ओली, रमेश लेखक र रवि लामिछाने भित्रका न्याय र अन्यायका प्रतिमूर्तिहरू पक्कै पनि ब्युरोक्रेसीबाट जानुभएका न्यायाधीश महोदयहरू र हिजो राजनीति नियुक्तिबाट आउनुभएका जो न्यायालयका न्यायमूर्तिहरू विधिको शासन कानुनी राज पालना गर्नकै लागि जनताले लगभग लगभग 2/3 को सरकार बनाउन सक्ने हैसियतले रासपालाई अधिकार सम्पन्न सरकारको नेतृत्व गर्ने जिम्मेवारी दिइसकेका कारणले सधैँ तपाईँहरूले कसैलाई दास बनाउन खोज्नुभयो भने जनता जुर्मुराए भने के हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर तर दम्ब थियो नि सर, अब यो हामीलाई कसले सक्ला, हाम्रो यति सक्रिय सदस्यहरू छन्, हामीले यो गर्न सक्छौँ, देश हाम्रो पक्षमा छ, अब देश जलाउने र देश सपार्नेको विरुद्धमा जनता हाम्रो पक्षमा छ भनिरहेका थिए। यो चुनावले त यिनीहरूलाई त कायापलटै गरिदियो नि, जनता कहिले पनि।
तपाईँसँग चुनावपछि त आज पहिलोचोटि बोल्दैछु म।
हजुर
पटक पटक चुनाव अगाडि तपाईँहरूको मिडियाबाट, समग्र देशैभरिका मिडियाबाट मैले एउटै कुरा भन्ने गरेको थिएँ, यसपटक वैकल्पिक शक्ति, त्यसमा पनि रासपा नै भनेको थिएँ। र अर्को दोस्रो चाहिँ के भनेको थिएँ भने रासपालाई तपाईँ चिन्न सक्नुहुन्न, जान्न सक्नुहुन्न भने वैकल्पिक शक्तिलाई दिनुहोस्, यथास्थितिवादलाई नदिनुहोस् भनेको थिएँ तपाईँहरूकै मिडियाबाट।
हजुर हजुर,
र आज फेरि त्यो कुरालाई म के प्रश्न पार्न चाहन्छु भने गुगलमा खोज्नुपर्छ भन्ने रासपा अहिले गुगलमा होइन, सडकमै भेटिन्छ।
बादल लुकेको काग जस्तो नि भने कहीँ कहिले त
कसै धेरैले भने भोलि पर्सि बादलभित्र लुकेको काग जसरी खोज्नुपर्छ रासपालाई पनि भने, तर रासपालाई सडकमा होइन, चोक चोकमा र हरेक कार्यालयका ढोका ढोकामा रासपाको उपस्थिति भेट्नुहुन्छ।
भने होइन यस्तो।
अब त्यति मात्रै होइन, जनताको जन जन र मनमनमा रासपा।
हजुर,
अहिले त पटक पटक बिहान जुरुक्क उठेर रासपाको गुणगान गाएर रासपाकै घन्टी बजाएर पूजा गर्नेहरूको भिड पर्याप्त मात्रामा छ।
पछिल्लो समयमा छ नि माधव सर, अब यही कुरा गरिराख्दाखेरि जुन रवि लामिछानेको मुद्दाहरू अझै पनि बाँकी नै छ होइन, कति केसहरू बाँकी नै छ, अझ अदालतमा त पुराना दल नै हाबी छन् होइन, राष्ट्रिय सभाहरूमा पुराना दलै छन् भनिरहेको छ, तर देशलाई रोकावट गरिरहेको छ।
हजुर
जस्तै अहिले गृहबन्धुको फाइल खोल्नको निम्ति सुदन गुरुङ एकदम तातिरहनु भएको अवस्था छ, त्यस पछाडि भुटानी शरणार्थीको फाइल खोल्न तातिरहनु भएको छ।
हजुर
तर यहाँनिर चाहिँ जुन जडामा हुनुपर्ने,
हजुर हजुर होइन, तपाईँले उठाउनु भएको कुरा धेरै महत्त्वपूर्ण र नागरिकसँग पुग्नुपर्ने समाचार हो यो।
हजुर,
यस कारणले हो कि जहाँ बिचौलिया र यथास्थितिवादको राज भइरहेको ठाउँमा त्यसको जरा चिर्नु छ, त्यसको जरा काट्न जरुर छ। जबसम्म बिचौलियाको अन्त्य गर्न अहिले सुदन गुरुङ नेतृत्वको गृह प्रशासन र प्रहरी प्रशासन सक्रिय रूपमा लागिरहेको छ। पहिला जरा काटिसकेपछि बिचौलिया हाबीको अन्त्य हुन्छ, त्यसपछि तपाईँले भन्नुभएको ब्युरोक्रेसी करेक्सन हुन्छ। ब्युरोक्रेसीका धेरै पाता पौठा चाहिँ कहाँ छन् भने बिचौलियाको हातमा छन्।
तर बिचौलिया त अहिले बिचौलियालाई त पछिल्लो समयमा पक्राउ गर्यो एकजना त, अब जस प्रहरी प्रशासनमै हाबी हुने व्यक्तिहरू नै पक्राउ त गर्यो नि,
थोरै, धेरै छन्, 10-20 जना सुन हो, 10-20 जना 50 जनाले केही हुँदैन, अझ धेरै छन्। यो त केन्द्रदेखि प्रदेश हुँदै, प्रदेशदेखि नगर हुँदै, नगरदेखि वडासम्म पुग्नुपर्छ बिचौलिया छ पक्कै पनि।
तर सम्भव छ। तर सुदन गुरुङलाई त भने त अल्लारे अल्लारे हो, यसको बुद्धि के छैन, यो टुप्पोबाट पलाएको व्यक्ति हो, यसको के ज्ञान छैन, के बुद्धि छैन, यसले अहिले धागो गरेर गृहमन्त्री भएर एउटा केटा केटीपन बचपन भनिरहेको अवस्था छ त फेरि उहाँलाई।
अब एउटा यस्तो हो, विरोध गर्न पाइयो, विरोधमा विरोध जनाउँदैमा केही फरक पर्दैन। जोसँग छ नि स्वाभिमान छ नि, ऊ गिर्दैन, त्यस कारणले उसले सबै कुरा गर्छ।
हजुर,
सबै कुरो भ्याएको पात्रमा पर्छ सुदन गुरुङ। यस कारणले कि ऊ एक त सानो उमेरको, अर्को त अहिलेको आधुनिक समाजको, अर्को त आफू आफैलाई सामान्य परिवारबाट हुर्केको स्वीकार्ने पात्र।
न उसले राजनीति गरेको छ,
उसले सबैसँग जोडिने भ्याएको छ कि गाउँदेखि सहरसम्म, सानादेखि ठुलासम्म, नेतादेखि जनतासँग भिज्न सक्ने दिमाग उसँग छ।
सबै गाउँदेखि उसले रुटबाट आएको छ, जराबाट आएको छ,
यस कारणले कि उसलाई न त बिचौलिया नचिन्ने छ, न त बिचौलियाले नचिन्ने छ, तर दुइटैलाई उसलाई करेक्सन गर्न गाह्रै छैन। केही पात्रहरू भन्छन् यो बचपन छ योसँग, यसले केही गर्दैन, यो मेच्योर्ड छैन, यसले केही गर्दैन। हेर्नुहोस्, 30 वर्ष मेच्योर्ड भएकाले के गरे त?
35 वर्षसम्म राजकाज गरेकाले।
35 वर्ष राज गर्नेले के गरे त? जसले देशको शासन सत्ता म बेगर चल्दैन भन्नेले के गरे त?
सबै कुरो बुझिदिएको भए, सबै कुरो जानिदिएको भए, उनीहरू यति जान्ने भएको भए आजको अवस्था आउँदैन थियो, यो दिन भोग्नु पर्दैन थियो। उहाँहरूले घमण्ड जुन देखाउनु भयो त्यसको भाइदार उहाँहरू आफै बन्नुभएको हो, उहाँहरूले आफूले आफैलाई सिद्ध्याउनु भएको हो। रविले भन्नुभएको थियो नि, म 6 फिटको थिएँ, मलाई पुग्ने खाल्टो खनेको भए यति धेरै आत्तिनु पर्दैन थियो, मलाई पूर्ण भनेर ठुलो खाल्टो खन्यौ त्यहाँ त धेरै अट्नुपर्छ भन्या छ नि।
हजुर,
यसलाई कति महत्त्वपूर्ण रूपले लिनुहुन्छ तपाईँ, कति गहन रूपले लिनुहुन्छ हेर्नुहोस् त।
पुरै त आजको दिनमा त।
अब त्यो खाल्टोमा खोइ सुरु भएकै छैन, दुई चारवटा मात्रै जाँदैछन्, यस्ता धेरै जानु छ त्यहाँ। जबकि त्यो धेरै जाँदाखेरि माथिबाट पूर्णे चाहिँ रवि हुनुहुन्छ कि। अहिले रविको नेतृत्व होइन।
तर पछिल्लो समयमा हजुर, सदनमा पछिल्लो समयमा एउटा फुटेज भाइरल भयो कि माधव सर, गृहमन्त्री र रवि लामिछानेको एउटा भिडियो भाइरल भएको छ, फुटेज भाइरल भएको छ।
हजुर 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 हजुर
रवि लामिछानेले सम्झाउँदै हुनुहुन्छ, लगभग 30 मिनट जति सम्झाउनु भयो।
हजुर
सुदन गुरुङ आँखा चिम्म गरेर चाहिँ त्यो कुराहरू सुनेर मनन गर्नुभएको छ।
हजुर हजुर।
यो दृश्यले के जनाउँछ सर?
एउटा सबैभन्दा पहिला कुरो चाहिँ मैले पटक पटक सामाजिक सञ्जालमा भनिरहेको कुरा मैले फेरि तपाईँहरू माझ राख्न चाहेँ, देश र जनतासँग पुग्ने गरी।
हजुर,
जे भिजन तयार गर्नुभएको छ रवि लामिछानेले, रासपाले, त्यो भिजन कार्यान्वयन गर्नको लागि बालेन शाह नेतृत्वको मन्त्री परिषदले निर्णय गर्दै सुदन गुरुङलाई कार्यान्वयन गर्नको लागि दिशानिर्देश हुन्छ। त्यसपछि ती सबै हुबहु कार्यान्वयन हुन्छ।
तर सभापतिले टेरेनन्, न बालेनले टेरे न सुदनले टेरे भन्छ नि त फेरि।
त्यो त बजारमा ल्याएको हल्ला। यहाँ त के छ भने नि, रासपालाई हरेक बिङ्गा लगाएर, हरेक बाना लगाएर, हरेक एजेन्डा प्रस्तुत गरेर टुटाउनु छ, फुटाउनु छ र भत्काउनु छ।
हजुर,
अब उनीहरू यस्तो चट्टान बनिसके नि, हेर्नुहोस् त, यहाँ सबै एक ठाउँमा एक ढिक्का, कसैका कुरा कसैले काट्दैन, कसैका कुरा कसैले सुन्दैन। अनि होइन कि क्या हो, यिनीहरू त फुटिसके कि क्या हो भने जस्तो छ, बाहिर देख्दा भित्र केही पनि भएको छैन।
तर हजुर
यिनीहरू सिद्धिहाले भनेका छन्, भित्र केही पनि भएको छैन। फेरि बजारमा जे जे कुराहरू आइरहेका छन् वास्तवमै रासपाभित्र त्यो अवस्थै छैन।
छैन, यो त देखिएकै कुरा हो।
त्यस कारणले यी रासपालाई कसैले टेरेन या त सभापतिलाई कसैले टेरेन भनेर बजारमा भ्रम छरिरहिएको छ नि, त्यो भ्रम मात्रै हो। हेर्नुहोस् त, रासपालाई सिद्ध्याउन अहिलेदेखि ग्राइन्ड डिजाइन कसरी बनियो थाहा छ? अब वृद्ध बाबुआमालाई 75 पुगेपछि मात्रै भत्ता दिने भनेर छरियो। यो कहाँबाट सुरु भयो?
छरियो त्यो त।
यो कोबाट सुरु भयो? बिचौलिया जसले हिजो हार बिहोर्नु पर्नेहरूले ल्याएको प्रोपोकन्डा, जो न बालेनलाई थाहा छ, न सोडिमलाई थाहा छ, न रासपालाई थाहा छ।
हजुर,
को कहाँबाट आयो, यो कहाँबाट जन्मियो, कसको फेसबुक र सामाजिक सञ्जालमा पहिला राखियो, त्यसलाई त खोजेर कारवाही गर्नुपर्छ।
अधीनमा छ
यसको मतलब यो आउँदै गरेको स्थानीय निर्वाचनलाई टार्गेट अहिलेको शब्द यो
भने स्थानीयबाट नि यिनीहरूको सरेन्डर गरेको अवस्था हो यो।
भाग्दै अब सिधिन्छौँ भन्ने भएपछि यो एउटा हल्ला लगिदिएको के, मेरो आमा 73 वर्षको हुनुहुन्छ, बाबु 75 नपुगेकालाई त अब भत्ता नदिने भनेर आइरहेछ त, मेरो भत्ता के हुन्छ भन्नुभयो कि?
हजुर, हजुर,
केही हुँदैन आमा, आएन भने नि म छँदैछु नि, त्यहाँमाथि यो सबै हल्ला हो भने। अनि पल्ला र त्यो घिमिरे भाउजूले पनि भन्दै हुनुहुन्थ्यो अब त दिँदैन रे त आमा भनेर आमाले फेरि दोहोऱ्याएर सोध्नुभयो। यसको मतलब बुढाबुढीलाई पाउँदै गरेको कुरो आउँदैन भनेपछि चित्त दुख्दैन?
तर भनेका छन् नि त फेरि थपेर दिन्छौँ, हाम्रो सरकार आयो भने बरु थपेर दिन्छौँ भनेका छन्, तर यिनीहरूले त घटाएर किन भने भन्नेमा छ नि त सर।
होइन, यो यस्तो हो, भ्रम गरिएको, भ्रम फैलाइएको।
अब केही नपाएपछि भ्रमको खेती गर्न खोजेको।
आगामी चुनावलाई टार्गेट गरेर अहिलेदेखि भ्रम छरेको होइन भनेर फेरि सँगसँगै जानुपर्छ हामी।
रासपा र रविसँग किन यतिको अझै पनि त दुई तिहाई त यिनीहरूले दिइसके त फेरि, तर पनि किन?
जनताले 2/3 दिए, स्थानीय कब्जा अब गर्छन्, स्थानीयमा कब्जा गरेपछि हामी सदाको लागि सिधिन्छौँ, 20-25 वर्ष हाम्रो गयो भनेर यिनीहरू आत्तिएर छरेको भ्रम हो के त्यो।
हजुर,
अब सरकार चलाउनेहरू, रासपा पार्टी चलाउनेहरू र जसले साङ्गठनिक रूपमा चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नुहुन्छ, रासपा र सरकारको नेतृत्व गर्नेहरूले बिचौलिया अन्त्य गर्दै त्यहाँभित्र पसेका धमिराहरूले त्यहीँको समाचार आफूले निर्णय गर्न पाएको छैन, बाहिर बजारमा आउने बनाउँदैछन् नि, ती धमिराहरू पनि फेरि चिर्नुपर्ने अवस्था आइसकेको छ।
हजुर, विज्ञप्ति निकाल्न पर्ने अवस्था आयो होइन त, विज्ञप्ति नि निकाल्न पर्ने अवस्था
हो, त्यहाँ चिर्नुपर्ने कुरा छ। जो धमिराहरू प्रवेश गर्दैछन् बुझेर राख्नुहोला, तपाईँहरूले बुझेर राख्नुहोला, तपाईँहरूको पार्टीका जिम्मेवार पदमा तपाईँहरूलाई धमिरा लगाउने काम हिजोका यथास्थितिवादका नेतृत्वकर्ताहरूले परिचालन गरेका पात्र पनि त्यहाँ गएर खट्दैछन् है।
हजुर
निस्वार्थ जस्तो देखिन्छ देख्दा, त्यो ओहो रासपालाई कति माया गरे जस्तो देखिन्छ देख्दा, तर त्यहाँ बिचौलिया हाबी हुँदैछ रासपा सिद्ध्याउन, फुटाउन र टुटाउनको लागि।
हजुर
हिजो जसरी
हजुर
मुकुलले एकचोटि ओहो अब सिद्धियो कि क्या हो भन्ने बनाए नि, तपाईँ हामी नै हो नि, पटक पटक सामाजिक सञ्जालबाट बोल्दा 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 नथाकेर रासपालाई जित हासिल गर्यौँ।
हजुर
अहिले कतारबाट एकजना भाइले झन्डै झन्डै 20 मिनट जति कुरा गर्नुभयो अनलाइनमा मलाई।
हजुर,
मैले नेपाल आएर भोट हाल्न त सकिनँ, मैले धेरै तपाईँले भनेको भिडियोलाई आधार मान्दै कोहलपुरवासी दाजुभाइहरूलाई चाहिँ नि मैले भोट मागिदिएको छु अङ्कल भनेर कुरा गर्नुभएको थियो।
कोहलपुर।
अनि मैले भने धन्यवाद, तपाईँको कारणले जित हासिल भएछ, यो जित तपाईँको हो भन्ने। त्यस्ता धेरै साँझ बिहान दिन मलाई धेरै म्यासेजमा चाहिँ कुरा हुन्छन् जो मेरै कारणले भोट आयो है भन्ने होइन, तर मेरो भोट माग्ने क्रममा भएको संवाद चाहिँ धेरै महत्त्वपूर्ण भएको छ।
हजुर,
तर अहिले पनि रासपा पार्टीलाई पनि र सरकारलाई पनि एउटा मेरो सुझाव छ, त्यो पक्कै पनि तपाईँहरू दुवैजनालाई बिचौलियाहरूले घेराबन्दीमा पार्न सक्छन्। परिचालित धमिराहरू तपाईँहरूको आफ्नै खास मान्छे बनेर खुट्टा तान्ने काम गर्दैछन्, गर्छन् र तीबाट बच्नुहोला।
पछिल्लो समयमा बालेनलाई बालुवाटारमा नै भेट्दैन, सिधै सिंहदरबार पुग्छन्। यो खास के बालेनसँग त्यो जुनुन, गृहमन्त्रीसँग त्यो जुनुन भएको हो अवस्था हो यो? उसलाई त पहिलेको नेताहरू त सिधै बालुवाटारमा भेट्न आऊ भन्थे, तर बालेन बालुवाटार बस्दैन, सिंहदरबार पुगिहाल्छन्। किन हो यो सर यो?
हो, सबैभन्दा राम्रो काम के हो भने बिचौलियासँग भेट्नै परेन। किन भेट? के भनिँदै थियो भने सरकारी कार्यालयमा त कार्यालयका कर्मचारी बाहेक कोही छैन नि, जो जान्छ काम गर्छ फर्किन्छ, बिचौलिया त बाहिरै। जम्मा जम्मी 15 मिनटमा यातायात व्यवस्था कार्यालय एकान्त कुनाले लाइसेन्स नवीकरण गरिदियो अरे
त्यो आइरहेको छ।
15 देखि 20 मिनटमा।
हजुर
अनि के रहेछ भनेर म गएँ, मेरो फटाफट फटाफट आज काम हुँदैन तपाईँको भनेको थियो बाहिर, भित्र गएर म बुझेर जान्छु है भनेर भित्र गएको, भित्र जाँदाखेरि 15-17 मिनट जति लाग्यो होला, मेरो चाहिँ लाइसेन्स नवीकरण गरेर पठाइदिए।
हजुर हजुर
अनि मैले अझ भने त्यहाँ आज कामै हुँदैन भन्दै थियो त ढोकामा भनेर भने, बिचौलियाहरू त्यस्ता चलिरहन्छन् सर भनेर भित्रको चाहिँ हाकिमले जवाफ दिनुभयो।
हजुर।
यसको मतलब हरेक ठाउँमा हुने बिचौलियालाई अनुगमन गर्दै एकपछि अर्को नियन्त्रणमा लिने हो भने पक्कै पनि जनताले न्याय पाउँछन्। प्रत्यक्ष हाकिमसँग या त ब्युरोक्रेसीसँग समन्वय गरेर काम गर्ने अवसर पाउँछन्। त्यसको लागि चाहिँ सरकार अझै चनाखो हुनुपर्छ, सक्रिय हुनुपर्छ र यो एकछिन एक दिन होइन वर्षौँ यो टिक्नुपर्छ र टिकाउनको लागि अग्रणी भूमिका पार्टीले खेल्नुपर्छ, पार्टीको नेतृत्वले खेल्नुपर्छ।
रविलाई पछिल्लो समयमा रविले मुद्दाको कारणले गर्दा उसले कुनै पनि प्रधानमन्त्री पद उसले चाहेको पद लिन पाउँथे, तर मुद्दाको कारणले गर्दा लिन पाएनन्, ऊ त्यागी नेता होइन अवसरवादी हुन् भनेर सामाजिक सञ्जालमा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
यस्तो हो, बाहिर बजारमा हल्ला गर्नेहरूको र बाहिर बजारमा हल्ला फैलाउनेहरूसँग कसैले केही फरक पर्दैन, केही कुरा बाँकी पनि राख्दैनन्। तर रवि त्यागी यस कारणले हुन्, रविलाई प्रधानमन्त्री खान अहिले तत्काल कसैले रोक्दैन थियो, किनकि दुई तिहाई त नजिक पुगेको थियो नि त।
थियो।
बनिसकेपछि मुद्दा के हुन्छ किनारामा, तर तत्कालीन उनले त्यागिसकेको कारणले जिम्मेवारी दिनुपर्छ र आफू अहिले महान नेता भएकोमा रविलाई पनि गर्व छ, साँच्चै नै त्यागी हुन्।
हजुर बाउ जस्तो बनेर बसेका छन् होइन,
उनकै हातमा सरकार छ, उनकै नेतृत्वमा सरकार छ, उनले भनेको मान्ने सरकार छ, मान्नुपर्छ, नमाने फिर्ता बोलाउन पाइन्छ। यत्रो अभिभावकको भूमिका निर्वाह गर्न पाउँदा अरू बाहिर बिचौलिया र विरोध गर्नेले बोलेका शब्दलाई के फरक पर्छ र? रवि यस कारणले महान हुन्, रविले प्रधानमन्त्री त्यागे यस कारणले महान हुन्, यत्रो सङ्गठनलाई चाहिँ आफ्नो मुठीमा पार्न सके। रवि त्यस कारणले महान हुन् जो 2007 सालपछि यो अवस्था अहिलेसम्म आएको थिएन, जो दुई तिहाईको सरकार बनाउन सफल भए। यो सबैमा पक्कै रविको र बालेनको त्यति नै भूमिका छ, त्यस कारणले रवि महान हुन्। रह्यो मैले तपाईँहरूको सामाजिक सञ्जालमा के भनेको थिएँ भने जुन हस्ताक्षर भोलि मतमा परिणत हुन्छ भनेर चाहिँ सोध्दै गर्दाखेरिको प्रश्नमा मैले के भनेको थिएँ भने रविको हस्ताक्षर योभन्दा धेरै बढ्थ्यो।
नाग्यो, हस्ताक्षर भन्दा नाग्यो,
यो बिचबिचमा आएको विवाद जो सरकारले धरपकडदेखि लिएर चाहिँ त्यहाँ केन्द्र उठाउन पनि पछि परेन नि, त्यस कारणले घटेको हो।
टेबलहरू उठायो, टेबलहरू उठाइदियो।
योभन्दा धेरै बढ्थ्यो भनेको थिएँ नि मैले, धेरै बढ्यो त, योभन्दा कति बढ्नु?
हजुर,
केही पात्रहरू भन्छन् अहिले बालेन, हजुर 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 हजुर,
लालबहादुर पण्डितले के भन्नुभयो? लालबहादुर पण्डितले त के भन्नुभयो थाहा छ तपाईँलाई? जब फोन नम्बर र सिग्नेचर राखेको थियो त्यसैबाट यिनीहरूले भोटको चाहिँ यिनीहरूले दबाब दिए, फोन गरे, अनि त्यसपछि यिनीहरूले चाहिँ घोटाला गरे भनेर आइरहेको छ त। फेरि
यस्तो हो, मेरो फोन त त्यो हस्ताक्षर सङ्कलन गरेका ठाउँ थियो त, मलाई होइन एकैचोटि फोन आएन मलाई, एक ठाउँमा पनि फोन आएन मलाई, के भन्ने अब मैले?
घन्टीघरै पुगेर गर्नुभयो तपाईँले।
हस्ताक्षर गरेको छु, हस्ताक्षर गर्न लगाएको छु, भोट मागेको छु, भोट माग्न लगाएको छु, तर मलाई फोन पनि आएन, केही पनि आएन। बरु काङ्ग्रेसका जो उम्मेदवारले म्यासेज पठाएका छन्, म फलानु
हजुर, मान्छे हो,
व्यक्ति हो, मलाई भोट हालेर सहयोग गर्नुहोस् भनेर।
हजुर,
तर रासपाले त एक दिन पनि सम्झेन मलाई।
सम्झेन
मलाई मात्रै होइन, मेरो घरबाट 7वटा मत जान्छ, सातैजनालाई कसैलाई पनि म्यासेज आएको छैन। होला त, कसैले भनेको कुरा हामी पत्याइदिउँ। हुन त यस्तो हो, एआईले हालिदिएको भोट भनेर चाहिँ यहाँ तर्क गर्छन्, अब हो भनेर बुझ्दिने कि होइन भनेर बुझ्दिने, एआईले भोट हालिदिन्छ।
होइन, बुथ क्याप्चर गर्यो भन्छ त, बुथ क्याप्चर गर्यो भन्छ नि त।
सामाजिक सञ्जालको कारणले त्यो चाहिँ मूर्खहरूले भन्ने कुरा हो। जो आफू मूर्ख छ नि उसले अरूलाई सज्जन देख्दै देख्दैन। अन्यथा उनका नेता कार्यकर्ता बुथ एजेन्ट छन्, बुथ प्रतिनिधि छन्, ढुवाङको सुरक्षा उनका नेता कार्यकर्ताले गरेका छन्। उनका नेता कार्यकर्तालाई पनि विश्वास नगर्ने नेता कस्तो नेता? ठिकै छ रासपा
प्रतिनिधिहरू त थिए, प्रतिनिधिहरू सबै थिए, सबैले लिएर गए, सबैको गने,
बास। अब यो कुरो कसले जनतासँग पुर्याउने अथवा यो कुरो कसले कसलाई भन्ने? रासपाले आफ्नो स्वार्थ पुरा गर्थ्यो होला, मिल्थ्यो भने बुथ पनि चेन्ज गर्थ्यो होला, क्याप्चर गर्थ्यो होला।
तर बुथ क्याप्चरै गरेको भए जस्तै सर, हजुर
एकछिन म फेरि यसलाई क्लियर गरिदिन्छु, क्याप्चर गर्थे होलान्, तर एजेन्ट कसको? उनीहरूकै।
हजुर,
बुथ प्रतिनिधि कसको?
उनीहरूकै
उनीहरूकै। बुथको सँगसँगै गएको को? उनीहरू नै। अनि उनीहरूकै रोबरमा खोलिएको बुथको बाक्सा कसरी साट्यो?
सिडिओ उनीहरूकै हुन्छ छ, राजनीतिहरू छ, वडा पनि उनीहरूकै छन्, वडा पनि उनीहरूकै छन्।
होइन, ब्युरोक्रेसी नै उनीहरूको, धेरै उनीहरूको छ, सबै उनीहरूको छ भने रासपाले त यो जनताले यति विश्वास गरेका छ, तिमी बेगर देशले परिवर्तन पाउँदैन, तिमी बेगर देशले न्याय पाउँदैन, न्यायमूर्ति नै अहिले तिमीहरू हौ, त्यस कारणले हामी तिमीहरूलाई भरोसा गर्छौँ, आशाका केन्द्र नै तिमीहरू हौ भनेर दिएको मत हो यो। त्यस कारणले म पटक पटक मिडियाबाट के भन्छु भने रासपालाई अहिलेका जुन सम्बन्धित मन्त्रालयहरूका मन्त्रीज्यूहरूसँग पुगोस् भनेर खबरदार गर्छु। विषयगत आज एउटामा भोलि एउटामा गर्दै हिजो मैले जुन मिडियामा बोल्दाखेरि रासपा बेगर विकल्प छैन भनेको छु नि त, आज रासपा तिमी ट्र्याकभन्दा बाहिर गयो भने तिम्रो भविष्य छैन भन्नुपर्छ अहिले मैले, किनकि अहिले रासपालाई पनि मातिन दिनु हुँदैन कि यसले शासन सत्ता मात्रै चलाउने होइन, देश र जनताको भविष्य पनि उज्जवल बनाउनु छ।
हजुर हजुर, हामी अन्तिममा छौँ माधव सर।
हजुर
जस्तै बालेन, रवि र सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ, यिनीहरूको कम्बिनेसनले अहिले एउटा पिँढीलाई नयाँ छाप पुगिरहेको अवस्था छ, कामहरू बढिरहेको छ, पेट्रोल कटौतीहरू भइरहेको अवस्था छ होइन, पेट्रोलमा 25% डिस्काउन्ट गरिरहेको छ।
हजुर हजुर हजुर।
त्यसपछि आएर शिक्षामा हेर्नु भने शिक्षामा पनि एकचोटि मात्रै भर्ना गर्नुपर्ने भए भन्ने आइरहेको छ, 9 बजीदेखि नै कामहरू सुरु गर्ने भनिरहेको छ। पासपोर्ट अहिले हेर्नु त घरमै पुर्याइदिउँ सर, तपाईँको पासपोर्ट बनिसकेको छ भनिरहेको छ। लाइसेन्स 29 लाख लाइसेन्स अहिले छापिने भनिरहेको अवस्था छ। यो कुरालाई चाहिँ मान्छेले किन देख्दैनन्, यिनीहरूको उल्टै विरोध गरिरहेका छन्। भनेपछि के हो, यिनीहरू सिस्टममा चल्न नचाहे कि जनताले राम्रो एउटा सुलभ तरिकाले चाहिँ जनताले एकमुठी सास मजाले फेर्न पाओस् भन्ने यिनीहरूको चाहना नभएको हो भन्न मिल्छ?
सबैभन्दा पहिला हिजो जुन ब्युरोक्रेसीभित्र चलायमान गर्दै गरेका बिचौलियाहरूले खाइपाई आएको रोजीरोटी खोसिन लागेका कारणले र केही बिचौलियाहरूको साँठगाँठका कारणले अहिले जुन बजारमा आएका हल्लाहरू यी अफवाह हो भन्ने कुरा चाहिँ रासपा पार्टी, अहिलेको सरकार र नेतृत्व पङ्क्तिले बुझिदिनुपर्छ र बजारसम्म पुर्याउनुपर्छ। सबैभन्दा पहिला जो तपाईँको नागरिकता बनाउनलाई अनलाइनबाटै फर्म भरे हुने अवस्था आइसक्यो, पासपोर्ट अनलाइनबाटै छ, लाइसेन्स अनलाइनबाटै छ, कुनै पनि डकुमेन्टहरू अनलाइनबाटै भरेर सबै गरिसकेपछि बुझाउन पनि घरमा ल्याउने अवस्था तयार गरिदिएको छ सरकारले।
आइसक्यो।
तर यहाँ बिचौलियाहरू के भन्दैछन् भने यो सम्भवै छैन, यो चुहावट हुन्छ, यहाँ भ्रष्टाचार हुन्छ भनिदिँदैछ। के भनेर बुझ्ने हामीले? मात्र भ्रम हो भनेर बुझ्ने हो।
हजुर।
त्यस कारणले भ्रम चिर्नका लागि सत्य तथ्य र दैनिक भएका काम अब त एउटा बुलेटिन चल्नुपर्छ यो सामाजिक सञ्जालबाट। आज यातायात कार्यालयमा राम्रा के भए नराम्रा के भए, भोलि मालपोत कार्यालयमा के के गरियो के के गरिएन र के के गर्न दिएन कारणसहित, भोलि अर्को कार्यालय, यसै गरी सबै कार्यालय जस्तो हेर्नुहोस् त, कृषि उत्पादनमा भएको बिचौलिया हाबी र कृषि उत्पादनबाट आएको जो खाद्यान्नमाथि जुन सागसब्जीमाथिको बिचौलिया हाबीको अन्त्य र दुध डेरीको नाममा दुग्ध उत्पादन कृषकलाई भएको सिन्डिकेट हाबी, यसको अन्त्यको लागि सरकार सबैभन्दा पहिला सक्रिय भएर लाग्नुपर्छ। यस कारणले कि कृषकले सही मूल्य पाओस्, बिचौलियाहरू सदाको लागि अन्त्य होस्। एउटा क्षेत्र जहाँ चुनाव जितेर आइयो त्यहाँको जनताले यही चाहिन्छ भन्ने अवस्थामा चाहिँ तयार हुनुपर्छ। त्यो काम सरकार र अहिले रासपा नेतृत्वले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।